अब मेरो नेतृत्वमा सरकार बनेदेखि र पटक पटक विश्वासको मत लिने बेलादेखि नै कतै न कतै कुनै न कुनै कर्नरबाट टुटिहाल्छ, सिद्धिहाल्छ भन्न थालेको 1.5 वर्ष भयो। टुटेको छैन, टुट्दैन, पुरै चल्छ, हेर्दै जानु होला। पहिलो कुरा। दोस्रो कुरा, राजदूत फिर्ता ल्याउनेसँग सम्बन्धित कुरा भन्नुभयो, त्यो संयोग मात्रै हो। र मेरो अहिले त्यहाँ राजदूतसँग पनि उहाँ स्वागतमा आउनु पनि भएको थियो र सबै कार्यक्रममा राजदूतको हैसियतले उहाँले चाहिँ सक्रिय भूमिका पनि खेल्नुभयो। मैले धन्यवाद भनेर आएको छु। अब यो त्यही बेला पर्नु चाहिँ संयोग हो। अब एउटा कुरा के भयो भने अब त्यो कुरालाई त्यति ध्यानमा हामी कसैको पनि गएन। हामी क्याबिनेटमा यो विषय प्रस्तुत त भयो, आज 2 दिन रोक्न पनि सकिन्थ्यो, ध्यान नगएकै हो।
अनेकौं असफल प्रयासलाई सफलतामा बदल्न र आइभीएफ द्वारा आफ्नै सन्तान पाउन सम्भव छ। वात्सल्य नेचुरल आइभीएफ।
अब यो त शपथ ग्रहणमा पहिला 2014मा पनि 2019मा पनि चाहिँ त्यसरी बोलाउने गरिएकै प्रचलनकै निरन्तरता हो त्यो। त्यति बेला हाम्रो यहाँबाट 14मा सुशील कोइराला नेपाली कङ्ग्रेसका सभापति प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ जानुभएको थियो। 19मा चाहिँ मान्य केपी ओलीजी प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ जानुभएको थियो। अहिले म प्रधानमन्त्री थिएँ, म गएँ। त्यस कारण यो कुनै नयाँ कुरा भएको भन्ने होइन। उहाँले चाहिँ नेबरहुड फर्स्ट, छिमेकीलाई प्रथम भन्ने नीति अन्तर्गत सबै छिमेकी देशका राष्ट्र प्रमुख, सरकार प्रमुखलाई बोलाउनु भएको हो, केही चाहिँ विशिष्ट पाहुनालाई पनि। यसले चाहिँ मतलब एउटा त मैले त्यहाँ जयशङ्करजीसँग कुरा गर्दा हाम्रो डेलिगेसन टिमसँग मैले सार्कलाई सक्रिय पार्ने कुरादेखि लिएर यो सीमासँग सम्बन्धित इस्युहरू र अरू व्यापार पारवाहनसँग सम्बन्धित इस्युहरू र मेकानिजमहरू हामीसँग जे छन् दुई देशका, ती मेकानिजमहरूलाई सक्रिय पारेर संवाद मार्फत सबै समस्या समाधान गर्न पर्यो भन्ने कुरालाई मैले प्रधानमन्त्री मोदीजीसँग कुरा गर्दा पनि त्यो कुरालाई अलिक जोड दिएर राखेँ। सायद हिजै तपाईँहरूले थाहा पनि पाइसक्नुभयो होला। आज बिहान जयशङ्करजीसँग कुरा हुँदा पनि सबै मेकानिजम, सार्क समेत सबै मेकानिजमलाई चाहिँ हामीले अब चाहिँ सक्रिय पार्नु पर्यो र सबै इस्युहरूमाथि छलफल प्रारम्भ गर्न पर्यो भने र यसमा प्रधानमन्त्रीजीको पनि विदेश मन्त्रीको पनि सकारात्मक नै प्रतिक्रिया थियो। त्यसकारण यी सबै विषयहरू एकमुष्ट रूपमा मैले हिजो पनि र आज पनि उठाएको छु र मलाई आशा छ अब मेकानिजमहरू मार्फत संवादहरू सुरु हुन्छन्। यो पटकको भ्रमणपछि पञ्चेश्वर अगाडि बढ्छ भन्नेमा म धेरै आशावादी भएर आएको छु। प्रधानमन्त्रीले पनि अनि जयशङ्करजीले पनि त्यसलाई अगाडि बढाउने बारे सकारात्मक कुरा गर्नुभएको छ। ल सकौँ अब।